नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा विशेषतः आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न खालका सामाजिक विषयमा केन्द्रित रहेर संवाद गर्छौं र संवादको लागि हामी सामाजिक क्षेत्रमै सक्रिय जनताका प्रतिनिधिहरूलाई विशेषतः निम्त्याउँछौँ। आज पनि त्यस्तै एकजना अतिथि मसँग हुनुहुन्छ। खोटाङ जिल्लामा रहेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख दीप नारायण रिजाल आज हामीसँग संवादमा जोडिनु भएको छ। आज म उहाँसँग विशेष गरी उहाँको नेतृत्वमा सम्पन्न भएको, उहाँको नेतृत्वमा उहाँले सम्पन्न गर्नुभएको यो 4 वर्षे स्थानीय तहको कार्यकाल कस्तो रह्यो त्यो समीक्षा गर्छु भने यो उहाँको कार्यकालको यो अन्तिम वर्षको बजेट जो भर्खरै मात्रै सार्वजनिक भयो त्यो बजेट नीति तथा कार्यक्रम केमा केन्द्रित छ, के कुरालाई बढी प्राथमिकता दिनुभएको छ, सँगसँगै उहाँको नेतृत्व शैली अरूभन्दा अलिकति पृथक छ, त्यो कसरी हुन सक्यो, जनताको सेवामा रात दिन खटिँदा उहाँको अनुभव कस्तो रह्यो लगायत समग्र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको विषयमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि दीप नारायण रिजाललाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन।
नमस्कार, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ मेरो साहब?
हजुर, ठिकै छु।
सुरुमा चाहिँ अब तपाईँको नेतृत्व शैलीबाट प्रवेश गर्न मन लाग्यो। तपाईँ जनताको सेवामा लागिराख्दाखेरि कहिले तपाईँलाई थकान महसुस भयो कि भएन?
होइन, कस्तो भन्दाखेरि जनताकै सेवा गर्नको लागि भनेर जनतालाई भोट मागेर जितेर आइसकेपछि थकानको महसुस त गर्ने कुरै भएन नि।
मतलब कहिलेकाहीँ यस्तो लागेन कि बेकार जनप्रतिनिधि भएछु, बढी दुःख भयो, बढी खट्नु पर्यो भन्ने लाग्यो कि लागेन?
म मेन्टली रूपमा के तयारी थिएँ भने 20 वर्षपछि जनप्रतिनिधिहरू आउँदैछन्, त्यो पनि फरक संरचनामा, सङ्घीय संरचनामा जनप्रतिनिधिहरू आउँदैछन् र ती जनप्रतिनिधिहरूसँग उर्लँदो जनताका चाहनाहरू, अपेक्षाहरू हुन्छन्। ती अपेक्षा चाहनाहरूलाई सबै पुरा गर्न नसके पनि नागरिकलाई कसरी हुन्छ सन्तुष्टि राख्नुपर्छ भन्ने मानसिकताका साथ नै के अरे टिकटको लागि लागि परेको, त्यसपछि टिकट पाएपछि चुनाव लडेको र जनताले भोट दिएपछि निर्वाचित भएर अगाडि बढेको हुनाले त्यस्तो कुराको कुनै पनि मैले महसुस गरेको छैन।
अब कोभिड जो झन्डै झन्डै 2 वर्षदेखि 1.5 वर्षदेखि हाम्रै वरिपरि छ, हामीलाई सताइरहेकै छ। यो कोभिड व्यवस्थापनको सम्बन्धमा पनि तपाईँको प्रयास, तपाईँको सत्प्रयास निकै प्रभावकारी रह्यो। राष्ट्रिय स्तरका मिडियाहरूले पनि प्रशंसा गरे। तपाईँलाई त्यो कोभिडको सवालमा चुनौती गर्न, ट्याकल गर्न कतिको चुनौतीपूर्ण भयो, तपाईँको अनुभव कस्तो?
कोभिड त वास्तवमा हाम्रो कार्यकालको लागि अत्यन्तै ठुलो चुनौतीपूर्ण अवस्था नै रह्यो। मैले त विभिन्न सन्दर्भमा भनेको छु, कोभिड त हाम्रो कार्यकाललाई ड्यामेज गर्ने एउटा महत्त्वपूर्ण फ्याक्टर नै बन्यो। यद्यपि हामीले चाहिँ कोभिडलाई कसरी चाहिँ परास्त गर्ने भनेर व्यवस्थित योजना बनाएर हामी त्यसका लागि सामना गऱ्यौँ र अहिले पनि हामी निरन्तर सामना गरिरहेका छौँ। हामीले वास्तवमा कोभिडलाई परास्त गर्नको लागि निकै सुव्यवस्थित योजनाहरू अगाडि सार्यौँ र ती योजनाहरू मुताबिक नै हामी अगाडि बढेका छौँ। अब दुःखका साथ भन्नुपर्छ, थुप्रै नगरवासीहरूले ज्यान गुमाउनु पर्यो। म यो महत्त्वपूर्ण कार्यक्रममा सम्पूर्ण ज्यान गुमाउने नगरवासीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। थुप्रै बिरामी हुनुहुन्छ, अहिले पनि आइसोलेसनमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र हामी अहिले पनि निरन्तर डटिरहेका छौँ कोभिड जित्नको लागि।
एउटा कोभिड त यो अस्वाभाविक घटनाको स्वाभाविक असर थियो। यो बाहेक अब चुनौती र असरलाई केन्द्रित भएर संवाद गर्दा राजनीतिक असर, मनोवैज्ञानिक असर अथवा इन्टेन्सनल्ली गरिने असरहरू कतिको खेप्नु पर्यो तपाईँले?
एउटा जनप्रतिनिधि, त्यसभित्र पनि एउटा चाहिँ एउटा राजनीतिक कर्मी भएको नाताले पनि एउटा चाहिँ कुशल राजनीतिक कर्मीको रूपमा उदय हुन्छ र भोलि हामीलाई असर पर्छ भन्ने आन्तरिक रूपमा पनि केही समस्याहरू छन्। त्यसको पनि मैले सामना गरिराखेको छु।
जो गलत मानसिकताबाट अघि बढिरहेका छन्,
यो गलत मानसिकता छ, यो मानसिकतालाई पनि मैले वास्तवमा चिर्दै अगाडि बढ्नु परेको स्थिति छ। जतिसुकै राम्रो काम गर्दा पनि रात दिन लाग्दा लाग्दै पनि देखिराखेको छ, आँखै अगाडि तपाईँको चाहिँ अत्यन्तै धेरै लोकप्रिय र राम्रा कामहरू भइरहेका छन्, तर पनि फेरि अब्जस थुपारिराख्ने, त्यसैलाई तपाईँको कुरा काट्ने प्रवृत्ति छ, त्यसको पनि सामना गरिराखेको छ।
अब जस्तो
त्यसै गरी बजेटको सङ्कुचन, खास गरिकन कोभिडको कारणले गर्दाखेरि गत आर्थिक वर्षमा हाम्रो 6 करोड 37 लाख रुपियाँ पैसा चाहिँ घटेर आयो र यही आर्थिक वर्षमा पनि लगभग हाम्रो 2 करोड 50 लाख चाहिँ डिफिसिट हुँदैछ। त्यो त भयो हाम्रो नियमित आउने अनुदानमा।
अब मलाई 2 वर्षको अनुभव राम्ररी थाहा छ। यदि 2 वर्षमा हामीले यति धेरै कामको सुरुवात गर्न सक्यौँ क्या हाम्रो नगरपालिकामा, त्यो नियमित आउने नगरपालिकाको अनुदानले त केही पनि गर्न सकिँदैन थियो। तर हामीले सङ्घ र प्रदेशसँगको राम्रो सहकार्यमा हामीले चाहिँ थुप्रै योजनाहरू ल्यायौँ र सुरुवात गरेका थियौँ। र त्यो 2 वर्ष जस्तै अहिले पछिल्लो 3 वर्ष पनि हामीले चाहिँ त्यही रेसियोमा काम गर्न पाएको भए हामीले घोषणापत्रमा अगाडि सारेका कुराहरू, नागरिकका बिचमा गरेका प्रतिबद्धताहरू हामी सबै पुरा गर्न सक्ने अवस्था थियौँ।
हुन्थे। यो बाहेक अब तपाईँ जुन राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ, जुन राजनीतिक दलमा चाहिँ तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यो राजनीतिको केन्द्रीय राजनीतिको त्यो बिग्रदो जुन परिपाटी छ, बिग्रदो जुन अवस्था छ, त्यसले कतिको असर पुर्यायो तपाईँको व्यक्तिगत जीवनमा अथवा व्यक्तिगत यो जिम्मेवारीमा?
व्यक्तिगत जिम्मेवारीमा त खासै ठुलो असर पुर्याएको छैन। किन असर पुर्याएको छैन भने म सुरुवातदेखि नै म आफ्नो किताबमा क्लियर छु। अब क्लियरका साथ हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले हाम्रो नगरमा सम्पूर्ण नगरवासीहरू जसले हामीलाई मतदान गर्नुभयो उहाँहरू लगभग हामी जुन किताबमा उभिएका छौँ त्यही किताबमा क्लियर हुनुहुन्छ। र अहिले पनि म दाबीका साथ के भन्न सक्छु भने हामी फेरि पनि चुनावी प्रतिस्पर्धामा जाने स्थिति भयो भने पहिले हामीले ल्याएको मतभन्दा अहिले केन्द्रमा पार्टी विभाजनै भए पनि तल चाहिँ हाम्रो नगरपालिका चाहिँ हामीले त्योभन्दा बढी मत ल्याएर चुनाव जित्ने अवस्था चाहिँ अहिले पनि विद्यमान छ। त्यो अवस्थामा हामी छौँ। तर केन्द्रीय राजनीति चाहिँ वास्तवमा निकै नै गिजोलिएको छ। निकै नै तपाईँको चाहिँ जनताहरूमा चाहिँ फ्रस्ट्रेसनहरू सिर्जना भएका छन्। अन्तरपार्टी जुन किसिमको सङ्घर्ष छ, अन्तरपार्टीभित्रको जुन चाहिँ अन्तर्विरोधहरू छ, यो चाहिँ अत्यन्तै चाहिँ क्लाइमेक्समा पुगेको, यो चाहिँ एकले अर्कालाई वास्तवमा चाहिँ निषेध गरेर जाने, एकले अर्कालाई समाप्त गरेर जाने, जे गर्दा जे भन्दा हुन्छ त्यो सबै हत्कण्डाहरू प्रयोग भइरहेको स्थिति हो। यो चाहिँ वास्तवमा दुःखद अवस्था नै हो।
म तपाईँको फेसबुक स्ट्याटसहरू हेर्छु, सुझाव दिनुहुन्छ, निकै मननयोग्य छन्। शीर्ष नेतृत्वले सुझाव मनन किन नगरेका होलान्? अलिकति अहिले पनि छोटो सुझाव दिनुहोस् न।
नेकपा एमाले जो चाहिँ अदालतले नेकपा एमाले बनाइदियो भनौँ न, आफ्नो आफ्नो साबिक पार्टीहरू आफ्नो ठाउँमा फर्काइदियो। फर्काइदिइसकेपछि नेकपा एमालेको लागि एउटा सुन्दर अवसर हो। अन्तर्विरोधहरूलाई बिर्सिँदै भोलिका दिनहरूमा भावी पुस्ता र भावी सन्ततिका लागि तपाईँको चाहिँ एउटा योगदान गर्ने अवसर छ शीर्ष नेताहरूलाई। यसमा चाहिँ एकले अर्कालाई निषेध गरेर होइन, एकले अर्कालाई तपाईँको परास्त गरेर होइन, एकले अर्कालाई हराएर होइन, विन विनको अवस्था, जित जितको अवस्था सिर्जना गरेर पार्टीलाई चाहिँ एक ढिक्का बनाएर अगाडि बढाउँदाखेरि सबैको भविष्य सुनिश्चित छ, लोकतन्त्रको भविष्य सुनिश्चित छ, गणतन्त्रको भविष्य सुनिश्चित छ। र अहिलेको जुन चाहिँ सङ्घीय प्रणाली हो, यो प्रणालीलाई सुदृढ गर्नको लागि त्यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसकारण मैले भन्ने गरेको, विवादले सबैलाई हराउँछ, संवादले सबैलाई जिताउँछ। संवाद गरेर एउटा जित जितको अवस्था सिर्जना गरेर पार्टी एकता होस् भन्ने मेरो चाहिँ पवित्र चाहना हो। अब त्यो सायद पुरा हुन्छ कि
यो पवित्र चाहना, यो पवित्र सुझावलाई तपाईँहरू एउटा युवा वर्ग, युवा नेतृत्वले सम्बन्धित ठाउँसम्म, निकायसम्म पुर्याउनु भएको छ यो सुझावलाई?
होइन। पटक पटक हामीले चाहिँ शीर्ष नेतृत्वसँग कुराकानी हुन्छ, कुरा हुँदा पनि यही कुरा भनेका छौँ। अब हाम्रो चाहिँ छलफलहरू हुन्छ, जिल्ला स्तरमा छलफलहरू हुन्छन्, प्रदेश स्तरका छलफलहरू हुन्छन्, नेताहरूसँगको भेटघाटमा छलफलहरू हुन्छन्, सबै ठाउँमा यो कुरा भनेको छु। यसको चाहिँ तपाईँको परिणाम चाहिँ त्यस बेला महसुस हुन्छ नेताहरूलाई, साँच्चै मिल्नु भएन भने अब चुनाव आउँदैछ, ती चुनावहरूमा पश्चाताप बाहेक, अहिलेको घटनाक्रमको पश्चाताप बाहेक के पनि हात लाग्दैन।
समय छ अझै पनि, सुध्रिने हो, बलियो हुने, एकजुट हुने हो भने समय छ।
अझै छ, हजुर, समय छ, निश्चय नै समय छ। म फेरि पनि यही कार्यक्रम मार्फत म शीर्षस्थ नेताहरूलाई एकचोटि अनुरोध गर्न चाहन्छु, हामीले जति अहिलेसम्म हामीले चाहिँ एकअर्काको उछित्तो काट्ने काटिसक्यौँ, अब फेरि एकचोटि कार्यकर्ता, आम कार्यकर्ता, फेरि पनि भन्न चाहन्छु, गणतन्त्र, यो सङ्घीयता, यी सबैको संस्थागत विकासका लागि बलियो नेकपा एमाले आजको आवश्यकता हो र एकचोटि यो कुरालाई मनन गरेर पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
अब म तपाईँको कार्यकालको समीक्षातर्फ लाग्छु। यो छोटो चुनौती, अहिलेको वर्तमान अवस्थालाई विश्लेषण गरिसके पछाडि तपाईँ आफ्नो कार्यकाललाई कसरी लिनुहुन्छ? कार्यकाल समग्र रूपमा कतिको सफल रह्यो छोटोमा?
कार्यकाल त हाम्रो ऐतिहासिक अवसर थियो। किन मैले ऐतिहासिक अवसर भनेको भन्दा सङ्घीयता कार्यान्वयनपछिको पहिलो जननिर्वाचित प्रतिनिधिहरू हामी, त्यो हिसाबले पनि हाम्रो लागि यो स्वर्णिम कार्यकाल हो र कोरोनाको कहरका बावजुद पनि हामी सफल छौँ र यो हाम्रो कार्यकाल स्वर्णिम नै हुन्छ।
तपाईँले मूल्याङ्कन गर्नुभएको तपाईँको कार्य समूहको सफलताको 100% अनुभूति जनताले गर्न पाएका छन् जस्तो लाग्छ?
निश्चय नै छन्।
हामीले जति काम गरेका छौँ जनताले अनुभूति गर्न लायक, अनुभूति गर्न योग्य तरिकाले गर्ने कोसिस गरेका छौँ। तर फेरि एकचोटि म भन्न चाहन्छु, लामो समयपछिको स्थानीय तहको निर्वाचन, जनताका थुप्रै अपेक्षाहरू र हामीसँग भएको सीमित स्रोत साधनको सदुपयोग, यी सबै कुरालाई संयोजन गर्दै जाँदाखेरि भनेका सबै कामहरू पुरा गर्न यो 4 वर्ष 5 वर्षको कार्यकालमा सम्भव छैन। यद्यपि हामीले त्यसका प्राथमिकताहरू निर्धारण गरेर त्यो प्राथमिकतामा केन्द्रीकृत भएर हाम्रा कामहरू अगाडि बढाएका छौँ। हामीले केही ऐतिहासिक कामहरू गरेका छौँ, एउटा यस्तो जग बसाएका छौँ। म तपाईँलाई प्रश्न पारौँ, हामी निर्वाचित भएर आउँदाखेरि हामीले आन्तरिक राजस्व कहाँबाट उठाउने भनेर हामीले तपाईँको चाहिँ धेरै घोत लिनुपर्ने स्थिति थियो। हामीसँग तपाईँको चाहिँ त्यस्ता आन्तरिक राजस्व उठाउने क्षेत्रहरू के पनि थिएनन्। तर म अहिले गौरवका साथ भन्छु, हामी हाम्रो कार्यकाल व्यतीत गरेर फर्किँदै गर्दा हामीले यस्ता संरचनाहरू बनाएका छौँ, करोडौँ पैसा एउटा संरचनाबाट आन्तरिक राजस्व नगरपालिकाको नाममा उठ्नेछ। त्यो किसिमका संरचनाहरू हामीले निर्माण गरेका छौँ। र अब आउने जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले निकै राम्रो गरी आन्तरिक राजस्व परिचालन गर्न सक्ने हैसियत त्यो हामीले, त्यो जग हामीले तयार गरिसकेका छौँ।
फाउन्डेसन तयार भयो। अब भनिहाल्नुभयो, अब आउने जनप्रतिनिधि जनताले त फेरि तपाईँलाई नै रोज्लान्, कतिको आशा
कस्तो हुन्छ भन्दाखेरि मैले अहिलेसम्म, मैले पहिले पनि तपाईँसँग सायद कुराकानीमा भनेको थिएँ होला, म जति समय काम गर्छु जनताका लागि काम गर्छु, निरन्तर रात दिन काम गर्छु। अहिले पनि तपाईँको चाहिँ आज म तपाईँकोमा यहाँ कुराकानी गर्न आउँदाखेरि राति मैले 3 जना बिरामीलाई, एकजनालाई काठमाडौँ पठाएर, 2 जनालाई तपाईँको चाहिँ गाडीले चाहिँ आइसोलेसनमा ल्याएर लगभग राति 2-3 घन्टा पनि नसुतिकन यहाँ तपाईँको बिचमा आएको छु। यसरी हामी रात दिन लागिरहेका छौँ। र मेरो मान्यता के छ भने दिउँसो कहिलेकाहीँ फोनहरू मिस हुन सक्छन् व्यस्तताले गर्दाखेरि, मैले राति कुनै पनि फोन मिस गर्दिनँ, सबै फोन उठाउँछु। त्यसरी हामी निरन्तर जनताप्रति समर्पित भएर लागिरहेका छौँ। अब त्यसबेला पार्टीले के मूल्याङ्कन गर्छ, टिकट दिन्छ कि दिँदैन, त्यसपछि तपाईँको चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट के हुन्छ, एक कार्यकाल राम्रो गरी तपाईँको चाहिँ एउटा अवस्था सिर्जना गरेपछि फेरि दोहोऱ्याउने कि नदोहोऱ्याउने, मार्ने कि, यी सबै कुराहरूको संश्लेषण भनेको केही समयपछि हुन्छ।
अथवा फड्को मार्ने कि?
अहिले नै मैले त्यस्तो सोच बनाइसकेको छैन।
अहिले अलि बेला भएको छैन,
अहिले भनेको चाहिँ काम गर्ने मात्रै हो, काम गर्ने समय छ।
अझै पनि काम गर्ने समय छ। अब अलिकति यहाँले अघि भन्नुभयो निकै नै उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ भन्नुभयो, ठुला ठुला केही उपलब्धिहरू अलिकति चर्चा गरिदिनुहोस् न।
हामीले देशको पहिलो आवधिक योजना बनाएको नगरपालिका हो, जसमा हामीले 9वटा प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेका थियौँ। ती 9वटा क्षेत्रहरूमा हामीले चाहिँ केही न केही उल्लेखनीय काम गरेका छौँ। अब सबै अहिले मैले छोटो समय बताउन त सम्भव छैन।
यीमध्ये ठुला केही तीन चारवटा
म केही महत्त्वपूर्ण योजनाहरू भन्नुपर्दाखेरि पहिलो भनेको हामीले यो नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउने घोषणा अनुसार अर्ग्यानिक उत्पादनलाई जोड दिनका लागि कम्पोस्ट प्लान्ट निर्माण गरेर सञ्चालनमा ल्याएका छौँ।
अर्ग्यानिक उत्पादन
त्यो एउटा हाम्रो निकै गौरव गर्न लायक योजना हो र त्यसलाई हामी कसरी संस्थागत गर्ने र व्यवस्थित गर्ने भन्नेमा छौँ। त्यसपछि हामीले पूर्वाधारमा हामीले थुप्रै काम गरेका छौँ। हामी आउँदाखेरि दिक्तेल बजारमा हिउँदमा बाइकमा बजारभित्र हिँड्न सकिँदैन थियो र हामी आउँदाखेरि बर्खामा हलेसी पुगेर गाडी चढ्नु पर्थ्यो। अहिले हामीले फोर व्हिल गाडीहरू सबै वडाको केन्द्रसम्म बर्खामा पनि पुग्न सक्ने, 12 महिना पुग्ने खालको व्यवस्था गरेका छौँ।
12 महिना पुग्छ,
अब माटो पानी जस्तो तपाईँको चाहिँ त्यो खाले बाटो भएको कारणले गर्दा धेरै ठाउँमा अहिले हिलाम्य छ, पानी परेपछि हिलाम्य हुन्छ, फेसबुकमा आउँछ, तर पनि अहिले हामीले कुनै पनि त्यस्ता टोलहरू बाँकी छैनन्, सबै टोलहरूमा गाडी पुग्छन्। हिउँदको बेला हामीले बाटोहरू निर्माण गरेका छौँ र हामीले बाटोमा के गरेका छौँ भन्दाखेरि नयाँ ट्र्याक खोल्ने कुरालाई पूर्ण रूपमा प्रतिबन्ध लगाएका छौँ र खोलेका ट्र्याकहरूको स्तर उन्नति गर्ने काम, व्यवस्थित गर्ने काम गरेका छौँ।
व्यवस्थित गर्ने काम।
त्यसै गरी हामीले खानेपानीमा एउटा चाहिँ बृहत खानेपानी योजना दिक्तेल बजार सहरी खानेपानी योजना सञ्चालनमा ल्याएका छौँ, जो हाम्रो अब 1-2 महिनाभित्र त्यसलाई हामी उद्घाटन गरेर त्यो एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान्ट सहितको स्काडा प्रविधिको खानेपानी योजना हामी सञ्चालनमा ल्याउँदैछौँ। त्यो अत्यन्त अर्को महत्त्वपूर्ण योजना हो। त्यसै गरी हाम्रो चाहिँ प्रशासनिक भवन थिएन, नगरपालिकाको आफ्नै प्रशासनिक भवन थिएन, हामीले नगरपालिकाको आफ्नै प्रशासनिक भवन बनायौँ। 11वटा वडा कार्यालयहरू थिएनन्, 11वटा वडा कार्यालयहरू हामीले बनायौँ। हाम्रो कार्यकालमा 50वटा भन्दा बढी विद्यालय भवनहरू हामीले निर्माण गरेका छौँ। 8वटा हामीले स्वास्थ्य संस्थाका भवनहरू निर्माण गरिसकेका छौँ। लगभग हामी यो आर्थिक वर्षमा सबै स्वास्थ्य संस्थाका आफ्नै भवनहरू निर्माण गर्दैछौँ।
त्यस्तै गरेर हामीले विशेषतः पर्यटनको क्षेत्रमा चाहिँ उल्लेखनीय योगदान पुर्याउने भनेर 11वटा पर्यटकीय गन्तव्य स्थलहरू जो चाहिँ निकै नै प्रभावकारी र भोलि तपाईँको चाहिँ नगरपालिकाको आन्तरिक राजस्व वृद्धि गर्ने महत्त्वपूर्ण योजनाहरूका रूपमा ती योजनाहरू छन्। जस्तो तपाईँको चाहिँ एलम्बर पार्कदेखि लिएर बगरे भन्ज्याङको ताल पेन टावरदेखि लिएर भुलभुलेदेखि लिएर यस्ता 11वटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थलहरू हामी सम्पन्न गर्ने चरणमा छौँ। खेलकुदको सन्दर्भमा पनि हामीले बृहत ठुलो चाहिँ कभर्ड हल बनाएका छौँ। त्यसै गरी हामीले चाहिँ सदरमुकाममा रङ्गशाला बनाउँदैछौँ। प्रत्येक वडाहरूमा एउटा खेल मैदानको अवधारणा अगाडि ल्यायौँ, त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ। त्यस्तै गरी हामीले कृषिमा धेरैभन्दा धेरै काम गरेका छौँ। हामीले प्रत्येक वडाहरूमा कृषिका पकेट कार्यक्रम सञ्चालन गरेका छौँ। बाँझो जमिनलाई चाहिँ उत्पादनमा आधारित अनुदान दिएर हामीले बाँझो जमिन उपयोगमा ल्याएका छौँ। त्यस्तै गरेर पशु क्षेत्र, पशुका पनि थुप्रै चाहिँ पकेटका कार्यक्रमहरू, बङ्गुर, बाख्रा, कुखुरा पकेटका कार्यक्रमहरू हामीले सञ्चालनमा ल्याएका छौँ। यसरी हामीले कृषिमा पनि थुप्रै महत्त्वपूर्ण काम गरेका छौँ।
युवालाई उद्यमशीलतामा जोड्ने सवालमा कतिको चुस्त छ तपाईँ?
हजुर हजुर। त्यसमा पनि हामीले थुप्रै किसिमको कृषिसँग जोडेर, त्यस पछाडि तपाईँको चाहिँ अरू उद्यमशीलतासँग जोडेर थुप्रै कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। महिला उद्यमीहरूलाई जोड्नको लागि उपप्रमुखसँग महिला कार्यक्रमबाट थुप्रै किसिमका त्यस्ता कार्यक्रमहरू हामीले गरेका छौँ। त्यस्तै गरेर विद्युत विस्तारको क्रम पनि हामीले चाहिँ निरन्तरता दिएका छौँ। हामी आउँदाखेरि थुप्रै किसिमको चाहिँ अस्तव्यस्तता थियो विद्युतको क्षेत्रमा, काठका पोलहरू यत्रतत्र थिए। हामीले हाम्रो कार्यकालमा सबै काठका पोलहरूलाई चाहिँ आइरन पोलमा रूपान्तरण गर्ने गरी विद्युत प्राधिकरणसँगको सहकार्यमा त्यसलाई लगभग हामी सम्पन्न गर्ने अवस्थामा पुगेका छौँ। यसरी हेर्दाखेरि हामी सबै क्षेत्रमा उत्तिकै प्राथमिकता दिएर हाम्रा कामहरूलाई अगाडि बढाएको
अब यी कामहरू सम्पन्न हुनुमा, उपलब्धिमूलक कार्यहरू हुनुमा चाहिँ कार्य समूहको ठूलो भूमिका रहन्छ। तपाईँको कार्य समूह कतिको चुस्त छ, कतिको व्यवस्थित छ, कर्मचारी र जनप्रतिनिधि बीचको समन्वयको अवस्था कस्तो छ, अलिकति बताइदिनु।
टिम वर्कमा विश्वास गर्ने भएको हुनाले हामीसँग जनप्रतिनिधिहरूको बिचमा पनि एक खालको राम्रो सुसम्बन्ध छ। कतिपय ठाउँमा प्रमुख उपप्रमुखको चाहिँ विभिन्न किसिमको टकराव भएको सुनिन्छ। हाम्रो बिचमा कहिल्यै त्यस्तो भएन। हामीले अत्यन्त साना साना कुराहरू पनि सरसल्लाह गरेर गरेका छौँ। हामीले एकदमै व्यवस्थित हिसाबले अगाडि बढाएका छौँ। कर्मचारीहरूसँग पनि कर्मचारीको सन्दर्भमा चाहिँ सन्तुलन र नियन्त्रण दुवै कसरी कायम गर्ने भन्ने विषयमा चाहिँ हामीले पटक पटक छलफल गरेर एउटा काम गर्ने वातावरण पनि बनाएका छौँ। यदि गलत काम गरेको छ भने ट्र्याकमा ल्याउने काम पनि गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ जनप्रतिनिधि र कर्मचारीको बिचमा पनि काम गर्ने सन्दर्भमा कुनै त्यस्तो टकराव छैन। हामी एक खालको सौहार्द हिसाबले नै हाम्रो कामलाई अगाडि बढाएको छौँ।
कतिपय पालिकाहरूमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले धोका दिए अथवा नगर प्रमुख उपप्रमुखसँग चाहिँ प्रमुख प्रशासकीय अधिकृतको कुराकानी मिलेन भनेर फेर्ने काम पटक पटक फेर्नुपर्ने बाध्यता पनि आइलाग्यो भन्छन्। तपाईँको त्यस्तो भएन?
होइन, त्यस्तो अब मान्छे त प्रमुख प्रशासकीय अधिकृत त थुप्रैचोटि फेरिनु भयो, तर त्यहाँ चाहिँ टसलको कारणले गर्दा फेरिएको चाहिँ होइन। अब एकदमै राम्रो कार्यदक्षता हुँदाहुँदै पनि अब विभिन्न कारणले गर्दाखेरि परिवर्तन हुनुभयो। तर हामीले एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामी जनप्रतिनिधिहरूले कुनै पनि कानुन विपरीतका कामहरू गर्नलाई कर्मचारीलाई प्रेरित गरियो भने मलाई लाग्छ टसलहरू सिर्जना हुन्छन्।
हुन्छन्, भागभन्डा मिल्दैन भन्छन्।
तर कानुनको चाहिँ अन्डरमा रहेर कानुनसङ्गत काम गर्ने सन्दर्भमा हामीले तपाईँको चाहिँ कुनै पनि किसिमका त्यस्ता चाहिँ मतलब चाहिँ गलत कामहरू गर्नको लागि चाहिँ प्रेरित गर्दै गरेनौँ। हामी आफै त्यसमा सजग छौँ।
त्यही हो, सौहार्दपूर्ण वातावरणमा काम गर्ने
अर्को कुरा, हामीले तपाईँको कुनै हाम्रो इन्टेन्सन कर्मचारीहरूसँग हाम्रो कुनै पनि त्यस्तो किसिमको इन्टेन्सन छैन। अहिलेसम्म हामीले कुनै पनि तपाईँको चाहिँ त्यस्ता चाहिँ अपेक्षाहरू र हामी जनप्रतिनिधिले गरेका छैनौँ। त्यो हिसाबले गर्दा पनि तपाईँको चाहिँ कहिलेकाहीँ विभिन्न ठाउँमा सुनिन्छ, विभिन्न किसिमका इन्टेन्सनहरूले गर्दा पनि समस्याहरू आयो भन्ने। तर हामीले अहिलेसम्म हामीले त तपाईँको चाहिँ यो कार्यकाल त जनताले हामीलाई निर्वाचित गराउनु भएको छ। एउटा चाहिँ उमेरको हिसाबले गर्दा पनि हामी भर्खरै अगाडि बढ्ने, राजनीतिक रूपमा अगाडि बढ्ने हाम्रो उमेर छ। त्यो हिसाबले पनि हाम्रो यो हामीलाई जनताले दिएको जुन कार्यकाल हो, यो कार्यकाल चाहिँ पूर्ण रूपमा सदुपयोग गर्ने र पूर्ण रूपमा जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
पूर्ण सदुपयोग गर्ने।
त्यसले गर्दाखेरि हामी त्यसरी नै चाहिँ अगाडि बढिरहेका छौँ।
यो अन्तिम वर्ष, अन्तिम आर्थिक वर्षको लागि भर्खरै ल्याउनु भएको नीति तथा कार्यक्रम बजेटमा केन्द्रित भएर केही कुराकानी गरौँ। यो अहिले आएको बजेट केमा बढी केन्द्रित छ, प्राथमिकता खास के?
अहिले आएको बजेट चाहिँ हामीले सुरु गरेका अधुरा अपुरा योजनाहरूलाई पुरा गर्नेमै केन्द्रीकृत छ। त्यसभित्र पनि स्वास्थ्य, शिक्षा र कृषिमा हामीले चाहिँ बढीभन्दा बढी जोड दिन खोजेका छौँ र समावेशी विकासलाई संस्थागत गर्नको लागि हामीले लक्षित वर्गहरूको कसरी चाहिँ हामीले अहिलेसम्म चाहिँ जो चाहिँ आधारभूत जनताको बिचमा पुग्न सकिएको छैन भने त्यस्ता आधारभूत जनताहरूमा खोजी खोजी ती ठाउँहरूमा पुग्नुपर्छ भन्ने मान्यता राखेर पनि हामीले त्यो किसिमका कार्यक्रमहरू अगाडि बढाएका छौँ। हजुर,
ठ्याक्कै खुलाएर भन्दाखेरि चाहिँ यो चाहिँ हुँदैछ नि यो आर्थिक वर्षमा भन्ने कार्यक्रम।
हो, जस्तो यो वर्ष हुने मैले 5-7 वटा महत्त्वपूर्ण कामहरूको कुरा गरौँ। एउटा भनेको चाहिँ हाम्रो त्यो दिक्तेल बजार ढलानको काम सम्पन्न हुँदैछ। त्यस पछाडि चाहिँ हाम्रो 11वटा जुन हाम्रो पर्यटकीय स्थलहरू हुन् त्यसका चाहिँ केही पुरा हुन बाँकी रहेका योजनाहरू पुरा हुँदैछन्। त्यस पछाडि माटीकोरेमा हाम्रो एउटा चाहिँ रङ्गशाला बन्दैछ, त्यो रङ्गशालाको काम सम्पन्न हुन्छ। त्यसै गरी चाहिँ महिला दलित जुन समुदायको चाहिँ प्रतिनिधित्व हुने गरी त्यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ आर्थिक सामाजिक रूपले माथि पुर्याउने टाइपका थुप्रै किसिमका चाहिँ कार्यक्रमहरू हामीले राखेका छौँ। ती कार्यक्रमहरू त्यहाँ समावेश हुन्छन्। त्यस्तै गरी हामी यो वर्ष चाहिँ 375 घरधुरीलाई नेपाल सरकारकै कार्यक्रम 375 घरधुरीलाई चाहिँ हामी जस्ता पाता उपलब्ध गराउने खरको छानाबाट चाहिँ जस्ता पाता दिने खालको कार्यक्रम छ। त्यसै गरी चाहिँ खानेपानी जुन जुन ठाउँहरूमा हाम्रो खानेपानी पुगेको छैन हामीले त्यसको सर्वे गरिसकेका छौँ, खानेपानीको कार्यक्रम अगाडि बढाउँछौँ। त्यसै गरी हामीले शिक्षामा पनि हाम्रो चाहिँ विभिन्न विद्यालय भवनहरू बन्न बाँकी रहेका भवनहरू बनाउँछौँ र त्यसपछि हामीले चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्नको लागि हामीले धेरै योजना अगाडि सारेका थियौँ। कोरोनाले गर्दा हामीले त्यसलाई इम्प्लिमेन्टेसन गर्न सकेनौँ, तैपनि हामी अझै जस्तो तपाईँको चाहिँ खेल शिक्षकहरू प्रशिक्षकहरू राख्ने, सङ्गीत प्रशिक्षकहरू राख्ने, त्यस्तै गरी तपाईँको चाहिँ हामीले चाहिँ स्थानीय पाठ्यक्रम लागू गर्ने, स्थानीय पाठ्यक्रम हामीले तयार गरिसकेका छौँ। 1 कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम बनाएको छौँ, हामी त्यसलाई लागू गर्ने, यी कामहरू चाहिँ हामी बढीभन्दा बढी केन्द्रीकृत हुन्छौँ।
यी तपाईँले भनेका यी कार्ययोजनाहरू सम्पन्न भइसक्दा अर्थात् कार्यकाल समापन भइसक्दा त्यो चरणमा कति प्रतिशत सफलता हासिल हुन्छ होला?
लगभग हामी तपाईँको चाहिँ 80% हाराहारीमा हाम्रा घोषणाहरू सम्पन्न हुन्छन्। हाम्रो त लक्ष्य त 100% पुरा गर्ने थियो, तर कोरोनाको कारणले गर्दाखेरि हामीले सबै लक्ष्यहरू पुरा गर्न सकेनौँ। यद्यपि म घोषणापत्र नै अगाडि राखेर छलफल गर्न सक्छु अर्को बेला। हामीले चाहिँ अगाडि सारेका लगभग 80% कामहरू सम्पन्न भएका हुन्छन् र हाम्रो अहिलेको प्रतिबद्धता के छ भने अब हाम्रो 1 वर्ष कार्यकाल छ लगभग होइन, यो 1 वर्षको कार्यकालमा हामीले यो 4 वर्षभित्र गरेका चाहिँ महत्त्वपूर्ण संरचनाहरूलाई हामी अहिलेकै अवस्थामा राख्न चाहन्छौँ। त्यसको हैसियत चाहिँ, ती संरचनाहरूको हैसियत चाहिँ जस्ताको तस्तै राख्ने भन्न खोजेको चाहिँ हामीले जति पनि विकास निर्माणका कामहरू चाहिँ गऱ्यौँ त्यसमा हामीले हमेसा गुणस्तरमा ध्यान दिएका छौँ र यो 4 वर्षसम्म हामीले कहाँ चाहिँ बनाएका संरचनाहरू कतिपयलाई सामान्य मर्मत गर्नुपर्ने, कलर गर्नुपर्ने अवस्था होलान्, त्यो सबै हामी बनाएर एउटा चाहिँ सबै नयाँको पन, नयाँ भएको महसुस गराएर हामी तपाईँको चाहिँ अर्को जनप्रतिनिधिलाई हस्तान्तरण गर्न चाहन्छौँ।
एउटा परिवर्तन भइसकेको नगरपालिका दिक्तेलवासीले फेरि पनि दीपनारायण रिजाललाई नै रोज्छन् भन्ने एउटा सो मूल्याङ्कन अपेक्षा त हुन्छ नि, कतिको त्यो विश्वस्त हुनुहुन्छ?
अनि त्यसमा त म विश्वस्त छु। हाम्रो टिमलाई अब मैले त नेतृत्व गरे हो होइन, तर मैले मात्रै नेतृत्व गरेर सम्भव थिएन। त्यसपछि उपप्रमुखको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ त्यहाँ, त्यसपछि अरू जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, पार्टीहरूको चाहिँ सल्लाह सुझाव पनि महत्त्वपूर्ण हुन्छ। त्यस पछाडि तपाईँको चाहिँ जो हाम्रो अगुवा हुनुहुन्छ उहाँहरू सबैको सल्लाह परामर्शबाट हामी यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि होला सामान्य अपेक्षाहरू सबैका अपेक्षाहरू पुरा गर्न सकिएन होला, तर हजुर र यति चाहिँ म भन्छु, अहिले जसले तपाईँको चाहिँ हामीलाई कतिपय काम भएन भनेर गुनासो गर्नुभएको छ, यदि हामी अर्को कार्यकालमा दोहोऱ्याएनौँ भने र अर्को जनप्रतिनिधि आउनुभयो भने त्यसपछि चाहिँ पक्कै पनि अघिल्लो जनप्रतिनिधिले चाहिँ साँच्चै गरेको रहेछ, गर्न खोजेको रहेछ भन्ने चाहिँ महसुस चाहिँ हुन्छ।
सामूहिक अपेक्षाहरू पुरा भयो, महसुस चाहिँ हुन्छ।
यति चाहिँ म अहिले यो लोकप्रिय मिडिया मार्फत भनिरहन्छु, त्यति चाहिँ हुन्छ नै।
मलाई चाहिँ व्यक्तिगत के लाग्छ भने अब हजुरलाई म खुलेरै भन्दाखेरि यो बल्ल बल्ल झन्डै झन्डै 20 वर्ष पछाडि नयाँ जनप्रतिनिधिहरू, यहाँले अघि भन्नुभयो सङ्घीयतापछिको पहिलो कार्यकाल, पहिलो स्थानीय तह होइन। अब सुरुमा प्रशासकीय झन्झटहरू थिए, कानुन बन्ने कुराहरू थिए, थुप्रै खालका झन्झट थिए। त्यो झन्झटबाट मुक्ति पाउँदै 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 एउटा बलियो आधार तयार भयो होइन। अब अर्को जनप्रतिनिधि जो आउँछ उसलाई त धेरै सजिलो छ काम गर्नलाई।
त्यो भएको हिसाबले अहिले जो जनप्रतिनिधिले काम गर्नुभयो यो 4-5 वर्ष विभिन्न चुनौती पार गर्दै फेरि पनि दोहोरिनु भयो भने चाहिँ बढी राम्रो रिजल्ट आउँछ कि बढी सफलता हासिल हुन्छ कि नगरपालिकाहरूले, गाउँपालिकाहरूले भन्ने लाग्छ। तपाईँलाई के लाग्छ?
एकदमै तपाईँले भनेको सत्य हो। म आफै दोहोऱ्यौँ नदोहोऱ्यौँ आफ्नो कुरा छ, तर वास्तवमा हामी त जिरो लेभलबाट सुरुवात गरेको हो नि त। प्रदेश र स्थानीय सरकारले त न एउटा कानुन थियो न ऐन थियो, के पनि थिएन। हामी निर्वाचित भएको तपाईँको चाहिँ धेरै महिनापछि स्थानीय सरकार सञ्चालन ऐन आयो। त्यसपछि हामीले चाहिँ हामीलाई आवश्यक पर्ने सबै ऐन कानुन नियमावलीहरू बनायौँ। अब त हामी एउटा यस्तो अवस्थामा छौँ, अब यस्तो स्पिडली काम गर्न सकिन्छ।
अब त स्पिडली काम आफै गर्ने,
अब यही जनप्रतिनिधिहरू दोहोरिने हो भने मलाई लाग्छ धेरै पालिकाहरूमा हजुर धेरै हुन्छ, निश्चय नै हुन्छ।
यो 5 वर्षमा भएको भन्दा करिब करिब 2 गुणा काम त अवश्य हुन्छ,
मैले भन्न खोजेँ हाम्रो नगरपालिकाको मात्र भन्न खोजेको होइन, समग्रको भन्न खोजेको, किनभने सबै बुझेको हुन्छ नि त। के अबको हाम्रो प्राथमिकता के हो, के गऱ्यौँ, अब के गर्न बाँकी छ, त्यो स्पष्ट थाहा हुन्छ, प्रष्ट हुन्छ।
प्रष्ट हुन्छ।
त्यसपछि तपाईँको चाहिँ यो काम गर्नको लागि केले छेक्छ त हामीलाई, हामीसँग स्पष्ट कानुन छ कि छैन त्यो कुरा आफूलाई प्रष्ट थाहा हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यसपछि तपाईँको चाहिँ क्वालिटी कन्ट्रोल गर्ने कुरादेखि लिएर होइन, यसका तपाईँको चाहिँ कोअर्डिनेसनका मेकानिजमहरूको कुरादेखि लिएर यी सबै कुराहरू चाहिँ थाहा भएको हुन्छ।
अब त पहिलो वर्षदेखि नै कामले यस्तो स्पिड लिन्छ, अहिले जुन 5औं वर्षमा लिएको छ त्यसै गरी सुरु हुन्छ।
हजुर हजुर हो, त्यसरी नै लिन्छ।
अन्तिममा छौँ मेयर साहब, अन्तिममा अब दिक्तेलवासीलाई के अपिल गर्न चाहनुहुन्छ?
म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई हामी अब यो कार्यकालको अन्तिममा छौँ र यो वर्ष चाहिँ हामीले विशेष गरी दुई तिनवटा नाराहरू अगाडि सारेका छौँ। एउटा चाहिँ सेवा प्रवाह सुधार वर्ष। हामीले सुरुवातदेखि नै सेवा प्रवाहको सुधारको कुरा गऱ्यौँ, तर जति गऱ्यौँ त्यति अझै पनि हामीले रिजल्टमा देख्न सकेका छैनौँ। र यो वर्ष चाहिँ हामीले हाम्रा सेवाहरू चाहिँ प्रभावकारी रूपमा चाहिँ प्रवाह गर्ने हामीले योजना बनाएका छौँ, जसका लागि अब हामी यहाँ काठमाडौँबाट फर्किसकेपछि तुरुन्तै हामी म प्रमुख प्रशासकीय अधिकृतलाई कार्य सम्पादन करार सम्झौता गराउँछु र प्रमुख प्रशासकीय अधिकृतले सबै शाखा प्रमुखहरूसँग कार्य सम्पादन करार सम्झौता गर्नुहुन्छ र शाखा प्रमुखहरूले आफ्नो मातहतका सबै कर्मचारीलाई कार्य सम्पादन करार सम्झौता गर्नुहुन्छ। त्यो चाहिँ एउटा नतिजामा आधारित कार्य सम्पादन करार सम्झौता हुनेछ, जसले दण्ड र पुरस्कार दुवैको चाहिँ व्यवस्था गरेको हुन्छ र त्यस माध्यमबाट हामीले दिने सेवाहरू चाहिँ बढीभन्दा बढी प्रभावकारी बनाउनुपर्छ। र मैले सबै हाम्रा चाहिँ सेवा दिने जुन सेवा प्रदायक जो साथीहरू हुनुहुन्छ सबैलाई मैले के भन्ने गरेको छु भने तपाईँ यहाँ चाहिँ सेवा दिने सेवा प्रदायक हो, तर अर्को कुनै ठाउँमा जाँदाखेरि तपाईँ सेवाग्राही हो। तपाईँ अर्को ठाउँमा गएर सेवा लिँदाखेरि कस्तो किसिमको सेवाको अपेक्षा गर्नुहुन्छ होइन, कस्तो अपेक्षा गर्नुहुन्छ, त्यो अपेक्षा सम्झेर तपाईँले सेवा दिनुहोस्, त्यति भए पुग्छ।
त्यस्तै सेवा यहाँ दिनुहोस्,
मलाई सेवा प्रवाह सुधारमा त्यति लाग्छ क्या, किनभने जहाँबाट चाहिँ जसले सेवा दिइरहेको हुन्छ ऊ त काहीँ न काहीँबाट त सेवा लिन्छ नि त।
लिन्छ भने
हो, सेवा लिन जाँदाखेरि उसले कस्तो किसिमको अपेक्षा गरेको हुन्छ, कस्तो सेवाको अपेक्षा गरेको हुन्छ होइन, हो त्यो अपेक्षा गरे अनुसारको सेवा दिए त भइहाल्यो नि, पुगिहाल्यो नि। म एज अ मेयर अर्को कुनै ठाउँमा जाँदाखेरि, एउटा पालिकामा जाँदाखेरि त्यहाँको मेयरको कस्तो सेवा होस् अथवा मेयरको व्यवहार कस्तो होस् भन्ने म चाहन्छु, मैले त्यही सम्झेर मैले सेवा दिएँ भइगयो नि, पुगिहाल्छ नि होइन र।
तपाईँले सेवा लिनुभयो।
हो, त्यो हिसाबले चाहिँ तपाईँको यो आर्थिक वर्षलाई चाहिँ हामीले सेवा प्रवाह सुधार वर्षको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले अगाडि सारेका छौँ। र त्यसलाई हामी के गर्छौँ भन्दाखेरि मैले भनिहालेँ कार्य सम्पादन करार सम्झौता गर्छौँ। हामी तपाईँको चाहिँ तल तल हामी चाहिँ प्राथमिक विद्यालयसम्म चाहिँ कसरी पढाइ भइरहेको छ त्यहाँसम्म हामी पुग्छौँ, विभिन्न ठाउँमा अनुगमन गर्छौँ। त्यसै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ जुन सेवा प्रवाह सुधारका जुन टुल्सहरू छन् होइन, इन्डिकेटरहरू छन्, त्यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ हामी जनतामा पुग्छौँ।
हुन्छ मेयर साहब, तपाईँको यो बाँकी कार्यकाल अथवा कार्यकालको अन्तिम वर्ष सुखद रहोस्, सफल रहोस् र आजको लागि धेरै धन्यवाद समयको लागि।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गर्यौं दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख दीप नारायण रिजालसँग। हवस् त अर्को कार्यक्रममा भेट्ने बाचासहित बिदा माग्छौँ। नमस्ते।